तपाईँले आज बेलुका खाने चामल पनि छैन है आमा?
छैन, के गर्नु
ए कराईहरू यहाँ छ होइन, यस्तो अवस्था। तपाईँले बेलुका के यही मकै यही भुटेर खानुहुन्छ?
खान्छौँ।
तपाईँको किचनमा जाउँ न, म तपाईँको किचन हेर्नु चाहेँ। मैले सुनेको थिएँ उहाँहरूको केही छैन भन्ने कुरा सुने मैले यहाँनिर। हेर्नुहोस् त, केही छैन, चामल छैन है।
हजुर,
अब भएन भने यही मकै भए पनि तपाईँहरूले भुटेर खानुहुन्छ।
खानु मकै
जसरी पनि पाल्नु त पऱ्यो नि त होइन,
मकै खानु पाउँदा रमाउने हो।
त्यति भए पनि।
रमाउने।
हेर्नुहोस् त आज यी आमा
जेठो अन्न भनेकै मकै हो। हामी मकैले नै पुग्यो भने पनि हामीलाई धानको चामल चाहिँदैन, मकै भए पनि हामीलाई हुन्थ्यो, तर त्यो पनि आज छैन।
त्यो पनि पुग्छ होइन। तपाईँ आज आफ्नो श्रीमानको लागि, श्रीमान बचाउनको लागि यति धेरै कष्ट।
श्रीमान बचाउनको लागि त धेरै मैले कोसिस गरेँ, तर कतैबाट पनि भएन भाइ, के गर्नु। त्यही भएर अब सक्दो सहयोग गरिदिनु होला भन्छु देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले। अब घरको आर्थिक अनुसार यस्तै छ, जहिले तहिले जनबन पनि गर्नु नपाइने रहेछ, पाइँदैन पनि। अहिले भनेको जस्तो यो दिनेले मात्रै पो दिन्छ, नदिनेले त फेरि दिँदैन पो त।
दर्शक पनि हेर्नुहोस् त, यो सानो घर होइन, रात पर्नु पर्दैन, तारामण्डल हेर्नको लागि बाहिर जानु पर्दैन, भित्रबाटै देखिन्छ तारामण्डल राति है। जुन तारा हेर्नु मन लाग्यो अछ्यानमै पल्टेर हेर्न सकिन्छ।
सबै किचनहरू सबै यहाँबाट चुहिएर भिजेको
ए अब यो किचनहरू हेर्नुहुन्छ भने यो अवस्थामा छ होइन।
सबै।
एकजना आमाले के गर्नु त? एकजना आमाले बिहान बेलुका खाना खानको लागि, श्रीमानलाई पाल्नको लागि खेताला गइन् जाउन् कि होइन, यति पीडा सहनु परेको छ आज। आज यो पीडा सहनु पर्दाखेरि हामी यहाँ आएको छौँ र यहाँ आउँदाखेरि उहाँको पीडादायक कुराहरू राख्दै गर्दाखेरि हामी पनि आफ्नो मन भक्कानिरहेको छ। त्यसैले हामीले आमाको पल पल कुराहरू राखिरहेको छौँ होइन। आमा आज यो ठाउँमा यसरी बस्दै गर्दाखेरि हेर्नुहोस्, तपाईँले देखिराख्नुहुन्छ। जस्तै आमा, तपाईँको श्रीमानको त खुट्टा काटिँदैछ भन्ने सुनिएको छ नि, हो?
हजुर, काटिँदैछ। अब खर्च पुगेछ र जुटेछ भने उहाँ काट्नु तयारी हुनुहुन्छ। अनि साह्रो हो
आफ्नो खुट्टा काट्नको लागि पनि पैसा जोहो गर्नुपर्नेछ होइन। र यहाँनिर आफ्नो श्रीमानको खुट्टा काट्नलाई एउटा घरा, एउटा जग्गा बेचेर काटौँ भन्दाखेरि पनि जग्गाको नाममा छैन त।
छैन।
एउटा यो घर छ, यो घर पनि नम्बर जग्गाको होइन, यो ओइलिनीको। लगभग यहाँ 4 धुर जतिको जमिनमा, 4 धुर जतिको माटोमा चाहिँ एउटा घर सानो यसरी टहरा बनाउनु भएको छ होइन। यो टहरामा बस्नुहुन्छ र टहरामा जीवन बिताउँदै गर्दाखेरि एक्कासी यति ठुलो वज्रपात आइलाग्यो, जुन वज्रपात म परिवारलाई यति धेरै खुसी बनाउँछु भनेर, सानो संसार बसाउँछु भनेर आज विदेशिनु भएको थियो र विदेश पुग्दाखेरि उहाँ यस्तो सानो एक्सिडेन्टमा पर्नुभयो। एक्सिडेन्टमा परेपछि दुइटै खुट्टा गुमाएर नेपाल आउनुभयो। हुन त हामी नेपालीहरू विदेशमा नगई सुख त छैन, तर विदेश जाँदाखेरि पनि कति बकसमा फर्किन्छन् त कति यसरी लुडो लङ्गडो भएर फर्किनुपर्ने बाध्यता छ। यी बाध्यता आज यो परिवारमा पनि आइलागेको छ। यी आमा हेर्नुहोस् त, यी आमा गहभरि आँसु लिएर बस्नुभएको छ, कपाल फुलिसकेको छ, तर दुःखको दुःख नै सायद जीवन अन्त्य हुन्छ कि भनेर हामी माझ आज जोडिँदै हुनुहुन्छ। आखिर यी आमाको लागि भए पनि तपाईँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुपर्ने हुन्छ। जस्तै आमा, तपाईँको श्रीमान बचाउनको लागि चाहिँ कति जति खर्च लाग्दो रहेछ?
8 लाख लाग्छ भन्नुभएको छ अरे डक्टरले त। अनि अब 8 लाख मसँग छैन, 8 लाख भए चाहिँ म निको हुने रहेछु भनेर भन्नुहुन्छ। अब कहाँबाट निकाल्नु?
दर्शकबिन, उहाँको श्रीमानको खुट्टा अथवा क्यान्सर हुनबाट बचाउन 8 लाख लाग्दो रहेछ। आखिर तपाईँ हाम्रो भावना मिल्यो भने पक्कै पनि उहाँको श्रीमानलाई बचाउन सकिन्छ, क्यान्सर हुनुबाट बचाउन सकिन्छ। सायद क्यान्सर भइसकेपछि बचाउन निकै गाह्रो हुन्छ। त्यसैले यदि तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने हामीले दिएको स्क्रिनको नम्बरमा तपाईँले फोन गर्नु सक्नुहुनेछ। अनि यो परिवारमा अलिकति भए पनि सुख अथवा सुख फर्काउन सकिन्छ। यो आमाको मुखमा हाँसो लिन सकिन्छ। हुन त हाँसो त कहाँ फर्केला र आफ्नो श्रीमानको दुईवटा खुट्टा काटेर जुन रबरको खुट्टा
त्यो पनि हुँदैन, त्यो पनि मलाई पिरै लाग्छ। दुइटै खुट्टा काटिँदा पनि मलाई पिर लाग्छ, दुःख लाग्छ। किनभने अब पहिला त्यस्तो हाँसेको बोलेको खेलेको साथीहरू सग्लो भएर हिँडिरहेछ, आफ्नो श्रीमानको खुट्टा दुइटै काटेर फ्याँक्दाखेरि कहाँ फ्याँकिदिन्छ, के गरिदिन्छ, जिउँदै होइन, के गर्छ कसो गर्छ।
दुःख लाग्छ। त्यो कसरी लाउनु पर्ने हो, के गर्नुपर्ने, कसरी फुकाल्नु पर्ने, कसरी लाउनु पर्ने त्यो आफूलाई थाहा हुँदैन। उहाँलाई सिकायो भने त होला नि, आफूलाई आउँदैन पनि। त्यसलाई त्यो खुट्टा भनेको कस्तो धुनु पर्ने हो कि कसरी राख्नुपर्ने त्यो पनि मलाई थाहा छैन।
आज यी आमाले आफ्नो श्रीमानको दुईटा खुट्टा काटिँदैछ, दुईटा खुट्टा काट्नुपर्छ भनिरहँदाखेरि पैसा भने जोहो गर्नु सकेको छैन। 8 लाख जम्मा गर्नु नसक्दाखेरि उहाँको खुट्टा काट्नु सकेको छैन। आखिर खुट्टा काट्ने पर्ने के अवस्था आयो भने यतिखेर जब चाहिँ एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्ट परिसकेपछि उहाँले दुईटा खुट्टा गुमाउनु परेको छ। दुईटा खुट्टा गुमाएसँगै र दुईटा खुट्टा काट्नको लागि पनि पैसा लाग्छ, पैसाको लागि यतिखेर जोहो गर्नु सकेको छैन। यी सानो झुप्रोमा बस्ने यी एक युगल जोडीले यति धेरै पीडा सहनु परेको छ। त्यसैले आज उहाँको खुट्टा काटेपछि उहाँ क्यान्सरबाट त बच्नुहुन्छ, तर दुइटै खुट्टा गुमाउनुहुन्छ। यसै पीडामा आज उहाँको श्रीमती हेर्नुहोस् त यसरी रुमालिरहनु भएको छ
अब त्यो खुट्टा काटेर पनि मेरो खुसी त के आउँथ्यो होला र, मलाई त साह्रै आउँछ जस्तो लाग्दैन। अहिले त बैशाखी टेकेर हिँड्नु हुँदैछ। मेरो लागि चाहिँ श्रीमानले खुट्टा नकाटे पनि हुन्थ्यो जस्तो लाग्छ, त्यो काट्ने इच्छा नगरे पनि हुन्थ्यो जस्तो लाग्छ। तर क्यान्सर हुन्छ भन्दाखेरि डक्टरले भनिसकेपछि चाहिँ अब के गर्नु, आफ्नो मनमा पिरै बोकेर भए पनि काट्नु लाउनै पर्यो मैले।
है। अब आफ्नो
नचाहिँदा चाहिँदै जाने जाने पनि अब दुइटै खुट्टा गेड्ने पर्ने बेला भयो।
दुइटै खुट्टा चाहिँ घुँडादेखि तल हो आमा,
घुँडादेखि तल चाहिँ काट्नै पर्छ अरे, नभए पछि क्यान्सर हुन्छ भनेको छ।
क्यान्सर हुन्छ होइन। अब क्यान्सर हुनबाट बचाउनको लागि दुइटै खुट्टा काट्नुपर्ने छ। त्यसैले दर्शकबिन यी आमाको नजरमा हेर्नुहोस् त यति धेरै पीडा छ। यो आँसु त्यसै झरेको होइन, यो आँसु त्यसै झरेको होइन, यो आँसु केवल त आफूसँग नभएको सम्पत्ति अथवा आफूसँग अथाह सम्पत्ति नहुँदाखेरि यो गरिबीपन अनि यो गरिबीको घरमा यति धेरै वज्रपात आइलागेपछि आफ्नो श्रीमानलाई बचाउनको लागि खर्च नहुँदाखेरि यी आँसु झरिरहेको छ। यी आँसु, यी आमा, आमा सबैको आमा, आमा भन्ने चिज कहिले पनि पाइँदैन। त्यसैले यी आमाको आँसुलाई पक्कै पनि तपाईँहरूले मध्यनजर गर्नुहुन्छ होला भन्ने आशाका साथ म पनि आज यो भिडियोबाट अझेल्न चाहन्छु। साथै फेरि दोस्रो भिडियो लिएर आउँदाखेरि यी आमाको आँसुमा केही हाँसो ल्याउने बाचा साथ आजको बसबाट म छुटिन चाहन्छु। नमस्ते। दर्शकबिन, हामी जुन बिरामीको घरको पछाडि यो व्याकरण देखाइरहेको छौँ, घर हेर्नुहुन्छ भने दिउँसै तारामण्डल देखिन्छ। तारामण्डल हेर्नको लागि बाहिर जानै पर्दैन है, भित्र सुती सुती तपाईँले तारामण्डल देख्दै हुनुहुन्छ। यो अवस्था छ, यो रुमहरू छ होइन। हुन त मैले यो व्यक्तिगत रुमहरू देखाउनु खोजेको होइन, तर यो बाध्यता छ, बाध्यता भएको हुनाले मैले यो तपाईँलाई देखाइरहेको छु। बुहारी नानी, तपाईँ बुहारी हुनुहुन्छ यो घरको होइन। ससुराबा बिरामी भएको आज कति दिन भयो?
5 वर्ष भयो भन्दै हुनुहुन्थ्यो।
5 वर्ष भयो। कतिको गाह्रो छ ससुराबा यस्तो बिरामी हुनुहुन्छ, बिहान बेलुका जीवन चिलाउनु स्याहार सुसार गर्नको लागि गाह्रै छ है।
गाह्रै छ।
तपाईँको किचन कतातिर? किचनमा के छ? हामी किचनतर्फ जाँदैछौँ दर्शकबिन। किचनको हालत यस्तो अवस्थामा छ, यो सानो किचन छ। उहाँ चाहिँ बुहारी हुनुहुन्छ होइन। यो किचनभित्र हामी हेरौँ, हेर्नुहोस् त यो किचनमा आज तपाईँहरूलाई देखाउँदै रहँदाखेरि यो किचनमा यो यहाँ हेर्नु केही छैन, यहाँ पानी छ होइन, यहाँ चामलको भाँडा जस्तो छ। यो चामलको भाँडामा पनि एक थोपा चामल छैन है, आगो फुकेको छ होइन, कराईहरू यता यो अवस्थामा छ है, यो थोरै यो मकैहरू छ भने यतातिर हेर्नुहोस् त एउटा यतै छ, केही छैन, केही छैन। यति पीडाजनक छ, यो पीडाजनक छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, यो यति धेरै दुःख लाग्दो कहानी लाग्दो यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 यो जनजाति टोलमा आएको छु। र यो जनजाति टोलमा आउँदाखेरि हेर्नुहोस् त केही छैन, सारा संसार एउटा मुसा झुक्केर यो घरमा आयो भने पनि त्यो मुसा रुने गर्छ। त्यसैले हामीले आज यहाँसम्म आएको छौँ। आमा नमस्ते, तपाईँको श्रीमान आज बिरामी भएको 5 वर्ष बितिसकेको छ होइन, कसरी बिताउँदै हुनुहुन्छ?
5 वर्ष भइसक्यो, जस्तोको तस्तै अहिले बसिराख्नु भएको छ। अब के गर्नु, अब आफ्नो आर्थिक अनुसार आर्थिक नभएपछि अब त्यसरी नै कुनामै थुप्रेर कुनामै कुहिएर भएको आफ्नो सम्पत्ति केही छैन होइन। अब के गर्नु, अब देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएको छ, सक्दो सहयोग।
आमा जस्तै।